राप्रपा प्रवक्ता एवं सांसद ज्ञानेन्द्र शाहिले गगन थापाकै अगाडि एमसीसीका मतियार गगनलाई चारपाटा मोडेर देश निकाला गर्ने चेतावनी दिएपछि भयो हंगामा। आसनमा बसेका अन्य नेताहरूलाई पनि बाँकी राखेनन्। परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठ र तिब्बत सरकारका प्रमुख बीच लाहासामा गम्भीर विषयमा छलफल। काठमाडौँदेखि तिब्बतको राजधानी लाहासासम्म बस सेवा सञ्चालन गर्ने विषयमा छलफल। आधारभूत मानवीय सेवाका लागि नाका खुल्ला गर्न इजरायललाई अन्तर्राष्ट्रिय अदालतको आग्रह। अन्तर्राष्ट्रिय अदालतको यस्तो आग्रहपछि युद्ध विराम गर्न इजरायलका प्रधानमन्त्री बेन्जामिन नेतान्याहु तयार। नेपाललाई हिन्दू राज्य बनाउन भारतको कुनै षड्यन्त्र नभएको भारतीय जनता पार्टीका नेताको दाबी, तर नेपालले भारतलाई सधैँ दोष लाउने गरेको लगाए आरोप। युक्रेनले क्रिमियाको रसियन आर्मी क्याम्पमा गर्यो भयानक हमला, क्षतिको विवरण यस्तो। चीनसँगको सम्बन्ध मजबुत बनाउनको लागि डटेर काम गर्न दूतावासलाई परराष्ट्र मन्त्री श्रेष्ठको आग्रह। तिब्बतका महावाणिज्य दूतले दिए यस्तो जानकारी। र कागजमा भन्दा पनि परिणाम देखिने गरी काम गर्न जिल्ला प्रशासनलाई गृहमन्त्री रवि लामिछानेको आग्रह। झापा जिल्ला प्रशासनको गरे अवलोकन। नमस्कार। ग्रेटर नेपाल टिभीले तयार पारेको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समाचारहरूको सङ्गालो ग्रेटर न्युजबाट विवश बुढाथोकीको यहाँलाई हार्दिक स्वागत छ। तपाईले हाम्रो समाचार कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया यसबारेमा पनि हामीलाई जानकारी दिन नभुल्नुहोला। अब समाचार विस्तारमा।
यसो संसदमा हेर्छौँ यो देशको हिन्दू राष्ट्र मार्ने एकजना माननीय गगन थापा हो। यिनलाई आवश्यक परेको बेला देउता चाहिने, देउतालाई आवश्यक परेको बेला यी चाहिने कि नचाहिने, यो कुरा तपाईँले गर्नुपर्नेछ। यदि अमेरिकन सेनाले परेड खेल्यो भने मलाई चार पाटे मोडेर थानकोटको डाँडा कटाइयोस् भन्ने ऊ यही पल्लो क्षेत्रका हुन्। आज एमसिसीका दलालहरू संसदमा निर्वाचन भएर गएका छन्। बिहान बिहान मन्त्री हुँदाखेरि टिको लाएर पनि आउँछ। गृहमन्त्रीको विरोध गर्नुपर्ने आवश्यकता छैन। काङ्ग्रेसले अवरोध गर्यो, अवरोध कसरी गर्छ? आज उहाँलाई खुला चुनौती हो। एमसिसी आयो, एकजना मान्यज्यूले संसदमा भन्नुभयो हिँडेर गयो भने 4 नम्बर क्षेत्रका अमेरिकन सेनाले तपाईँकै काठमाडौँ जिल्लाको शिवपुरी माध्यमिक विद्यालयमा ड्रेस सहित परेड खेलेको छ, के अब तपाईँलाई चारपट्टि मोडेर पठाउने हो? त्यही भएर अहिले बालकुमारीमा दिनहाडै नेपाली युवाहरूलाई गोली हानेर मारियो। 70,000 प्लस 2 लेख्यौँ, कसैले 70,000 प्लस 3 पनि लेख्यौँ। सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भन्नुभयो बालकुमारीको घटना हत्या हो भन्नुभयो। संसद अवरुद्ध गर्यौँ, टेबल ठोक्यौँ र त्यो माग गर्यौँ। त्यो माग गर्नेमा एउटा म, एउटा अहिलेका गृहमन्त्री रवि लामिछाने, गोली हान्ने डिएसपी, आदेश दिने गृहमन्त्री नारायण काजी श्रेष्ठ प्रकाश र त्यहाँ जाने भौतिक पूर्वाधार मन्त्री प्रकाश ज्वालालाई हत्याको अभियोगमा पक्राउ गरेर जेल हालियोस् भनेर पक्राउ गरेर जेल हाल्नुहुन्छ भन्ने कुरामा म आशावादी छु। अहिले हामी गृहमन्त्रीलाई समर्थन गर्छौँ। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीलाई हत्कडी हाल्नुहुन्छ भन्ने कुरामा आशा छ। गिरिबन्धु टी स्टेट घोटाला प्रकरणको छानबिन हुन्छ, होली वाइन काण्डमा केपी ओलीलाई पक्राउ गर्नुहुन्छ भन्ने कुरा आशा छ हामीलाई। ललिता निवास प्रकरण काण्डमा पूर्व प्रधानमन्त्री माधव नेपाल, डाक्टर बाबुराम भट्टराईलाई पक्राउ गर्नुहुन्छ भन्नेमा आशा छ। वर्षमान पुनः अनन्तलाई पनि गृहमन्त्रीले पक्राउ गर्नुहुन्छ भन्नेमा आशा छ। केवल ठट्याएर अहिलेका माधव नेपाल र बाबुराम भट्टराईलाई पक्राउ गर्नु पर्यो भनेर माग राखेका छु। आज गृहमन्त्री भर्खर हुनुभएको छ, 6 महिनासम्म हेर्छु। 138 किलो सुन प्रकरण काण्डमा तत्कालीन अर्थमन्त्री अहिलेका काठमाडौँको जिल्ला अदालतबाट पक्राउ पुर्जी जारी गरेका नेताहरूलाई गृहमन्त्रीले पक्राउ गर्नुहुन्छ भन्ने आशावादी छु। वाइट बडी काण्ड, टेरामेक्स काण्ड, 4G घोटाला काण्डमा गोकुल बास्कोटा लगायतलाई जेल लिनुहुन्छ भन्ने कुरामा आशा छ। अहिले पनि एनसेलको घोटाला काण्डमा अहिलेका सञ्चार मन्त्री रेखा शर्मालाई पक्राउ गरेर जेल हाल्नुहुन्छ भन्ने कुरामा आशा छ। ललिता निवास प्रकरणका प्रधानमन्त्रीहरू पक्राउ पर्छन् भनेर म चाहिँ हेर्न तयार छु। प्रधानमन्त्री आफ्नी छोरी ज्वाइँ, नातिनी ज्वाइँको घरमा जानका लागि नेपाल आर्मीको हेलिकप्टर चढेर सम्धि भेट्न जान्छन्। टाढा होइन, यहीँ अगाडिको गोकर्ण रिसोर्टमा यिनीहरू सभा सम्मेलन गर्दै थिए। हिजो गाउँमा एउटा किसान 2 मुरी धान फल्ने किसानले आफ्ना छोराछोरी मागेर बिहे गर्यो भने यिनले घाँटी काटेका हुन्। आज आफ्ना छोराछोरीहरू गोकर्ण रिसोर्टमा बिहे गर्छ। हाम्रो देशको अर्थव्यवस्था कायापलट भयो भने म केही भन्न चाहदिनँ, व्यक्तिगत रूपमा गयो नभन्नु होला। पुष्पकमल दाहाल प्रचण्डजीले आफ्ना छोरीहरूलाई कुवेतमा काम गर्न पठाएर देखाऊ, बल्ल त्यहाँबाट आएको रेमिटान्सको महत्त्व थाहा हुन्छ।
उपप्रधान एवं परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठले नेपाल चीन सीमा क्षेत्रका बासिन्दाले भोग्नु परेका समस्या समाधान गर्न चिनिया पक्षसँग आग्रह गरेका छन्। चीनको औपचारिक भ्रमणमा रहेका उपप्रधानमन्त्री श्रेष्ठले चिनिया कम्युनिस्ट पार्टी तिब्बत स्वायत्त क्षेत्रका सचिव वाङ झुङहेङसँगको भेटमा सीमा क्षेत्रका किसानलाई तिब्बतमा चरणको व्यवस्था मिलाउन, नेपाली ट्रक कन्टेनर चालकलाई तिब्बत प्रवेश पास उपलब्ध गराउन तथा नेपालको उच्च हिमाली क्षेत्रमा विद्युतीकरणका लागि सहयोग गर्न आग्रह गरे। बेजिङमा चिनिया विदेश मन्त्री वाङ यीसँगको भेटमा नेपाल चीन परम्परागत 14वटा नाका खुलाउने सहमति भएको उल्लेख गर्दै उनले त्यसका लागि तिब्बत सरकारले सहजीकरण गर्ने विश्वास गरे।
नेपाल चीन सीमा क्षेत्रमा 14वटा परम्परागत नाका सञ्चालन हुँदै आएको थियो। कोरोना महामारीपछि बन्द भयो। विदेश मन्त्रीसँगको भेटमा उक्त नाका खोल्ने समझदारी बनेको छ। अब सिन्ज्याङ क्षेत्रले सहयोग गर्ने विश्वास व्यक्त गर्दछु, उनले भने। नेपाल र चीनबीच सन् 2012मा भएको चीन सम्बन्धी सम्झौता अनुसार पुनःचरण सुविधा उपलब्ध गराउन आग्रह गरे। नेपाल चीन अन्तर्देशीय प्रसारण लाइन निर्माणलाई प्राथमिकताका साथ अघि बढाउन आग्रह गर्दै सीमावर्ती क्षेत्रमा विद्युतीकरणका लागि सहयोग गर्न अनुरोध गरे। आगामी महिना नेपालमा आयोजना हुने लगानी सम्मेलनमा तिब्बत सरकार यहाँका लगानीकर्ता तथा व्यवसायीलाई आमन्त्रण गरेका छन्। उनले काठमाडौँ लासा बस सेवा पुनः सञ्चालनको व्यवस्था मिलाउन आग्रह गरे। राजनीतिक परिवर्तन पछाडि नेपाल तीव्र आर्थिक विकासको यात्रामा रहेको जानकारी दिँदै उनले वर्तमान सरकार आर्थिक विकासलाई तीव्र बनाएर जनतालाई सुख दिन क्रियाशील रहेको बताएका छन्। राजनीतिक परिवर्तन, व्यवस्था र सरकारको स्थायित्वको लागि जनताको विश्वास जित्न आवश्यक रहेको जनाउँदै उनले त्यसका लागि विकास जरुरी रहेको उल्लेख गरे। चीनले नेपालको आर्थिक विकासमा गरेको सहयोगका लागि आभार प्रकट गर्दै उनले हरेक सङ्कटका बेला चीनले गरेको सहयोग बिर्सन नसकिने बताएका छन्। बेजिङमा चिनिया जनराजनीतिक परामर्श सम्मेलन सीपीपीसीसीका अध्यक्ष वाङ हुनिन तथा विदेश मन्त्री यीसँग द्विपक्षीय भेटवार्ता भएको उल्लेख गर्दै मन्त्री श्रेष्ठले उक्त भेटमा दुई देशबीचको सम्बन्धलाई प्रगाढ बनाउने बारेमा छलफल भएको जानकारी दिए। नेपाल एक चीन सिद्धान्तप्रति प्रतिबद्ध रहेको उल्लेख गर्दै उनले नेपालमा चीन विरुद्ध कुनै गतिविधि हुन नदिने प्रतिबद्धता व्यक्त गरे। यो प्रतिबद्धताप्रति नेपाल दृढ रहेको छ, यो अटुट रहेको छ। नेपालले चीनसँगको सम्बन्धलाई जहिले पनि प्राथमिकता दिएको छ, उपप्रधानमन्त्री श्रेष्ठले भने। नेपाल र तिब्बतबीच लामो सम्बन्ध रहेको उल्लेख गर्दै उनले नेपाल र चीन सांस्कृतिक तथा व्यवहारिक भावनात्मक रहेको बताए। दुई देशबीचको सम्बन्ध पञ्चशीलको सिद्धान्तमा आधारित रहेको उल्लेख गर्दै दुई देशबीच समस्यारहित सम्बन्ध हुनु खुसीको विषय भएको बताएका छन्। भेटमा सचिव वाङले नेपाललाई आवश्यक सम्पूर्ण सहयोग गर्ने प्रतिबद्धता व्यक्त गरे। नेपालमा पूर्वाधार विकास तथा लासा काठमाडौँ बस सेवा पुनः सञ्चालन गर्न सकारात्मक रहेको बताएका छन्। 14वटा परम्परागत नाका क्रमशः खुल्दै जानेमा विश्वस्त हुन आग्रह गर्दै उनले मौसमी अवस्थालाई हेरेर उचित निर्णय लिइने विश्वास दिलाए। अब 14वटा नाका खुल्छन्। नेपाली ट्रक कन्टेनर चालकलाई पास उपलब्ध गराउन अध्ययन गर्ने, सडक सुरक्षाको प्रत्याभूति भएसँगै उक्त प्रक्रिया अघि बढ्छ, उनले भने। सीमा क्षेत्रका बासिन्दालाई निर्बाध आवत जावतको व्यवस्थाका लागि आफूहरू सकारात्मक रहेको उनको भनाइरहेको थियो। भारतका विदेश मन्त्री एस जयशङ्करले उनका युक्रेनी समकक्षी दिमित्रो कुलेबा बीच दुई पक्षबीचको आर्थिक, कूटनीतिक तथा राजनीतिक विषयमा छलफल गरेका छन्। विदेश मन्त्री जयशङ्करले हालका महिनाहरूमा दुई देशबीचको द्विपक्षीय सम्बन्धले निश्चित गति लिएको र भारत युक्रेनको क्षेत्रीय स्थितिबारे युक्रेनीहरूको धारणा बुझ्न जिज्ञासु रहेको बताएका छन्। बैठकको उद्घाटन गर्दै जयशङ्करले भने, हामी यस भ्रमणको प्रतीक्षामा थियौँ। हालका महिनाहरूमा हामीले विभिन्न तहमा अन्तर्क्रिया गरेका छौँ। हाम्रा केही द्विपक्षीय संयन्त्रहरू नवीकरण गरिएको वा स्थापना गरिएको छ। उनले थपे, हाम्रो द्विपक्षीय सम्बन्धले निश्चित गति लिएको छ। आजको यो छलफलपछि हामी अन्तर सरकारी आयोगको बैठकको पनि प्रतीक्षामा रहेका छौँ। जयशङ्करले दुई नेताहरूले हाल चलिरहेको द्वन्द्व र यसको व्यापक असरहरूमा केन्द्रित रहेर व्यापक रूपमा खुल्ला दिलले वार्तालाप गरेको सामाजिक सञ्जाल एक्स मार्फत उल्लेख गरेका छन्। कुलेबा बिहिबार जयशङ्करको निमन्त्रणामा दुई दिने औपचारिक भ्रमणका लागि भारत आइपुगेका थिए। भारत आइपुगेपछि मन्त्री कुलेबाले दुई देशबीचको द्विपक्षीय सम्बन्धलाई प्रगाढ बनाउन प्रधानमन्त्री नरेन्द्र मोदी र राष्ट्रपति भोलोदिमिर जेलेन्स्की बीचको वार्तालाई अगाडि बढाउने प्रयास गर्ने बताएका थिए। नेदरल्यान्डको हेगमा रहेको अन्तर्राष्ट्रिय अदालतले इजरायललाई गाजापट्टीमा रहेका प्यालेस्टाइनीका लागि आधारभूत मानवीय सहायता सुनिश्चित गर्न आदेश दिएको छ। इजरायलले संयुक्त राष्ट्रसङ्घको सहयोगमा तत्काल आवश्यक आधारभूत सेवाहरू र मानवीय सहायताका लागि सम्बन्धित पक्षद्वारा व्यापक रूपमा निर्बाध प्रावधान सुनिश्चित गर्न ढिलाइ नगरी प्रभावकारी उपायहरू अपनाउनु पर्ने आइसिजीले फैसलामा उल्लेख गरेको छ।
यो सहायतामा खाद्यान्न, पानी, बिजुली, इन्धन, आश्रय, कपडा, स्वच्छता र सरसफाई आवश्यकताहरूका साथै चिकित्सा सेवा समावेश रहेको छ। फैसलामा गाजाबाट सीमापार आवत जावत गर्ने स्थानको क्षमता र सङ्ख्या बढाई आवश्यकताका आधारमा खुल्ला राख्नुपर्ने जनाएको छ। आइसिजेले यसअघि जनवरी 26मा दिएको फैसलामा पनि इजरायललाई गाजापट्टीमा प्यालेस्टाइनीहरू विरुद्धको नरसंहार रोक्न, प्यालेस्टाइनी विरुद्धका उक्साहट रोक्न, प्रमाणहरू सुरक्षित गर्न र मानवीय सहायता सम्बन्धमा तत्काल कदम चाल्न आदेश दिएको छ। सन् 2023 डिसेम्बर 29मा दक्षिण अफ्रिकाले गाजापट्टीमा प्यालेस्टाइनीहरू विरुद्ध गम्भीर मानव अधिकार उल्लङ्घन गरेको भन्दै इजरायल विरुद्ध कारबाहीको लागि आइसिजेमा मुद्दा दर्ता गरेको थियो। अदालतले गाजापट्टीमा प्यालेस्टाइनीहरूको विनाशकारी जीवन अवस्था अझ बिग्रिएको अवस्थामा प्यालेस्टाइनीहरूले खाद्यान्न र अन्य आधारभूत आवश्यकताको अभावलाई ध्यानमा राख्दै यस्तो निर्णय गरेको हो। पछिल्लो समय गाजामा प्यालेस्टाइनीहरूले अनिकालको जोखिम मात्र सामना नगरी अनेकन मानवीय सङ्कटको सामना गर्न बाध्य भएको तथा आगामी दिनमा अझै धेरै कठिन स्थिति उत्पन्न हुन सक्ने आदेशमा उल्लेख रहेको छ। भारतीय जनता पार्टीका नेता समेत रहेका इन्डिया फाउन्डेसनका अध्यक्ष राम माधवले नेपाललाई हिन्दू राष्ट्र बनाउनमा भारतको कुनै षड्यन्त्र नरहेको दावी गरेका छन्। अन्तर्राष्ट्रिय नेपाल भारत संस्कृति सम्मेलनको समापन समारोहलाई शुक्रबार सम्बोधन गर्दै उनले सो कुरा बताएका हुन्। अध्यक्ष राम माधवले नेपालमा जे हुन्छ यहीँका जनता र समाजको निर्णयबाट हुने धारणा राखे। उनले भने, यहाँ कसैले हिन्दू राष्ट्र बनाउने कुरा गर्छ भने यो भारतको षड्यन्त्र हो भन्न थाल्छन्, यसमा भारतको कुनै षड्यन्त्र छैन। युक्रेनले रसियन आर्मी क्याम्पमाथि विनाशकारी मिसाइल आक्रमण गरेको छ। समाचार संस्था अल जजिराका अनुसार शनिबार अबेर रात युक्रेनले क्रिमियाको सेभेस्तोपोल बन्दरगाहमा रहेको रुसी सेनाको क्याम्पमा हमला गरेको हो। आक्रमणबाट रुसको ब्ल्याक सीमा जहाजी सेना थप कमजोर भएको अल जजिराले लेखेको छ। युक्रेनले 40 system shadow missile, decoy missile र ड्रोनको मद्दतमा आक्रमण गरेको र यसबाट एक सञ्चार केन्द्र, एमल ल्यान्डिङ जहाज र सम्भवतः एक तेल डिपोसहित अन्य आधारभूत ढाँचामा नोक्सान पुगेको बताइएको छ। गाजामा युद्धविरामको लागि नयाँ वार्ता गर्न इजरायली प्रधानमन्त्री बेन्जामिन नेतान्याहुले शुक्रबार सहमति जनाएका छन्। हेगमा रहेको अन्तर्राष्ट्रिय अदालत आइसिजेले मानिसहरूलाई तत्काल मानवीय सहायता सुनिश्चित गर्न आदेश दिएको एक दिनपछि उनले वार्ताका लागि सहमति जनाएका हुन्। वार्तामा अगाडि बढ्नको लागि दिशानिर्देशनहरूको साथ इजरायलले वार्ता अन्त्य गरेको घोषणाको केही दिनपछि नेतान्याहुको कार्यालयले गाजा युद्धविराम र बन्धक रिहाईका लागि आगामी दिनमा दोहा र कायरोमा नयाँ वार्ता हुने जनाएको छ। संयुक्त राष्ट्रसङ्घ सुरक्षा परिषदले यसै साता तत्काल युद्धविरामको माग गर्दै बाध्यकारी प्रस्ताव गरे पनि शुक्रबार पनि गाजामा रहेको अस्पताल लगायत क्षेत्रमा लडाईँ जारी रहेको थियो। इजरायलले लेबनानमा हिजबुल्लाहका रकेट कमान्डर मारिएको र सिरियामा हिजबुल्लाहका कैयौँ लडाकु मारिएको बताएको थियो। हेगमा अन्तर्राष्ट्रिय अदालत आइसिजेले आफ्नो आदेशमा भनेको छ, गाजामा प्यालेस्टाइनीहरूले अब अनिकालको मात्र सामना गर्नु परेको नभई भोकमरी सुरु भइसकेको छ। प्यालेस्टाइनी शरणार्थीका लागि संयुक्त राष्ट्रसङ्घीय एजेन्सीका प्रमुख फिलिप लजारिनीले एक्समा लेखेका छन्, यो फैसलाले गाजापट्टीमा विनाशकारी मानवीय स्थिति मानव निर्मित र बिग्रदो छ भन्ने कुराको स्मरण गराएको छ। परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठले आर्थिक कूटनीतिमा ध्यान दिन लासामा रहेको नेपाली महावाणिज्य दूतावासलाई निर्देशन दिएका छन्। जनवादी गणतन्त्र चीनको भ्रमणमा रहेका उपप्रधानमन्त्री श्रेष्ठले तिब्बतको लासामा रहेको नेपाली महावाणिज्य दूतावासमा आयोजित कार्यक्रममा मुलुकको समृद्धिमा आर्थिक कूटनीति महत्त्वपूर्ण रहेको बताएका छन्। मुलुकको आर्थिक विकास र समृद्धिलाई केन्द्रीय कार्यभार बनाएर अगाडि बढिरहेकाले यसलाई ठोस नतिजामा पुर्याउन र यसलाई मूर्त रूप दिन ठोस योजनाबद्ध भएर काम गर्नुपर्ने उल्लेख गर्दै उनले भने, ठोस नतिजा देखिने र द्रुत प्रगति हुने काममा योजनाबद्ध भई काम गर्न दूतावासले आर्थिक कूटनीतिलाई अधिकतम प्रयोग गर्नुपर्छ। दूतावासले चीन र नेपालबीच रहिआएका परम्परागत असल सम्बन्धलाई अझ सुदृढ बनाउँदै मुलुकको आर्थिक विकास र परम्परागत लाभको पक्ष प्रभावकारी बनाउन योगदान पुर्याउनु पर्नेमा उनले जोड दिए।
उपप्रधानमन्त्री श्रेष्ठले आफ्नो भ्रमणका क्रममा भएका उच्च स्तरका भेटमा आर्थिक सहयोग अभिवृद्धिलाई मुख्य केन्द्रमा राखिएको बताएका छन्। नेपालको प्रत्यक्ष रूपमा तिब्बतसँग जोडिएका नाका र यसका अतिरिक्त छोङछिङ, सिचुवान र तिब्बतलाई नेपालको विकाससँग सम्बन्धित नेपाल चीन आर्थिक करिडोरका रूपमा अगाडि बढाउनु पर्ने आवश्यकता रहेको उल्लेख गर्दै उनले भनेका छन्, मुलुकमा लगानी तथा व्यापार विस्तार, पर्यटन प्रवर्धन तथा आर्थिक सहयोगमा दूतावासले महत्त्वपूर्ण योगदान गर्नुपर्ने आवश्यकता रहेको छ। सो अवसरमा महावाणिज्य दूत नवराज ढकालले नेपाल र चीनको व्यापार मूलत तिब्बतमा अवस्थित स्थलमार्गबाट हुने गरेको जानकारी दिँदै व्यापार सहजीकरणमा दूतावासले भूमिका निर्वाह गर्दै आइरहेको बताएका छन्। नेपालका तर्फबाट विभिन्न समयमा भइरहेका उच्च स्तरका भ्रमणले दुई देशबीचको सम्बन्धलाई सुदृढ बनाउन महत्त्वपूर्ण योगदान दिएको उल्लेख गर्दै उनले उच्च स्तरीय भ्रमणबाट व्यापार तथा वाणिज्य र लगानी प्रवर्धन गर्न सघाउ पुगेको बताएका छन्। नेपाली व्यापारीहरूको स्थायी प्रकृतिको बसोबास मुख्यतः लासामा नै रहेको जानकारी दिँदै महावाणिज्य दूत ढकालले नेपाल र चीनबीचका जनजातिबीच हुने सांस्कृतिक, सामाजिक तथा धार्मिक सम्बन्ध तिब्बत र नेपालको उत्तरी भूभागबीच रहेको बताएका छन्। चीन सरकारले नेपाल सरकारलाई दिने अधिकांश अनुदान सहयोग कार्यान्वयनको जिम्मा तिब्बत स्वायत्त सरकारलाई नै दिने गरेको उनको भनाइरहेको छ। गृहमन्त्री रवि लामिछानेले जनतालाई परिवर्तनको अनुभूति हुने गरी काम गर्न मातहतका सबै निकायलाई निर्देशन दिएका छन्। जिल्ला प्रशासन कार्यालय झापामा जिल्ला स्थित सुरक्षा निकायका प्रमुखहरूसँगको जिल्लाको सुरक्षा अवस्थाबारे जानकारी लिँदै कागजमा भन्दा पनि परिणाम देखिने गरी काम गर्न सम्बद्ध निकायलाई निर्देशन दिएका हुन्। गृहमन्त्री लामिछानेले लागु औषध, दुर्व्यसन लगायतका समाजमा प्रत्यक्ष अप्रत्यक्ष रूपमा प्रभाव पार्ने जस्ता विषयमा सुरक्षा निकाय निर्मम भएर लाग्नुपर्ने बताएका छन्। उनले जिल्लाका सुरक्षा निकायलाई भने गैर कानुनी प्रकृतिका कुनै पनि आदेशहरू स्वीकार गर्नु तथा गल्ती गर्ने जुनसुकै दलको भए पनि नछोड्नु। गृहमन्त्री लामिछानेले आफू हिजोका दिनमा जवाफ माग्ने ठाउँमा रहेको तर आज जवाफ दिने ठाउँमा आइपुगेकाले देशका जवाफदेहिताको प्रवर्धनमा सदैव ध्यान दिने बताएका छन्। झापाका प्रमुख जिल्ला अधिकारी बन्धु प्रसाद बास्तोलाले जिल्लाको सुरक्षा स्थिति र चुनौती एवं गरिएका प्रयास लगायतका विषयमा गृहमन्त्री लामिछानेलाई जानकारी गराएका थिए। हवस् त यिनै खबरसँगै ग्रेटर नेपाल टिभीले तयार पारेको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समाचारहरूको सङ्गालो ग्रेटर न्युजको समय सकिएको छ। प्रत्येक पलका ताजा अपडेटको लागि हामी तपाईँको माझमा छौँ। तबसम्मको लागि विवश बुढाथोकीलाई पनि आज्ञा दिनुहोस्। नमस्कार।